टर्की र सिरियामा गत माघ 23 गते गएको भूकम्पमा परी 42,000 भन्दा बढीको मृत्यु भएको छ। दुवै देशमा हजारौं मानिसहरू घरबार विहीन भएका छन्। खोज तथा उद्धारमा संलग्न सरकारी अधिकारीहरूका अनुसार टर्कीमा 35,400 र सिरियामा 6,000 भन्दा बढीको मृत्यु भएको छ। टर्कीमा 8,000 भन्दा बढीलाई भग्नावशेषबाट उद्धार गरिएको छ। सिरियामा 53 लाख मानिस घरबार विहीन भएका छन्। टर्कीमा 215 भन्दा बढी पराकम्पनहरू महसुस गरिएको छ। भूकम्पका कारण टर्कीमा 46 लाख तथा सिरियामा 25 लाख बालबालिका भूकम्पबाट प्रभावित भएका छन्। छिमेकी सिरियामा पनि ठूलो जनधनको क्षति भएको छ। भूकम्पले भत्काएको भवनको भग्नावशेषबाट जीवितै उद्धार गर्न टर्कीमा उद्धारकर्मी अझै सङ्घर्ष गरिरहेका छन्। भूकम्पको 1205 घण्टापछि एक महिला सहित 9 जनालाई जीवितै उद्धार गरिएको छ। टर्कीका राष्ट्रपतिले भूकम्पका प्रारम्भिक दिनमा समस्या भए पनि अब परिस्थिति नियन्त्रणमा आएको बताएका छन्। मानव इतिहासमा सबैभन्दा त्रसादीपूर्ण प्राकृतिक विपत्तिको चपेटामा आफ्नो देश परेको भन्दै उनले आवास र खानेकुराको व्यवस्था दुवै देशका निम्ति चुनौती रहेको समेत बताएका छन्। यता भूकम्पपछि टर्की सरकारले गुणस्तरहीन भवन बनाउने अभियोगमा कैयौं निर्माण व्यवसायीलाई पक्राउ गरेको छ। अदाना सहरमा भत्केका भवनका सम्बन्धमा अनुसन्धान गर्न 62 जनालाई हिरासतमा राख्न आदेश दिएका छन्। भवन संहिता कडाइका साथ कार्यान्वयन गर्न सरकारले सम्बद्ध निकायलाई निर्देशन दिएको छ। युरोपका लागि विश्व स्वास्थ्य संगठनका प्रमुखले दुवै देशका करिब 2 करोड 26 लाख भूकम्प पीडितलाई तत्काल मानवीय सहायता आवश्यक भएको बताएका छन्। यता प्रतिकूल मौसम, स्वास्थ्य तथा सरसफाइको उचित व्यवस्थापन नहुँदा रोगहरूको जोखिम बढ्न थालेको छ। संयुक्त राष्ट्रसङ्घले आगामी 3 महिनासम्म सिरियामा मानवीय सहायताका कार्यक्रम सञ्चालन गर्न 39 करोड 70 लाख अमेरिकी डलर आवश्यक परेको जनाउँदै अन्तर्राष्ट्रिय समुदायसँग नगद सहयोग गर्न अपिल गरेको छ। प्रारम्भिक आकलन अनुसार टर्कीमा 85 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको छ। झन्डै 71 अर्ब डलरको भौतिक क्षति आभास भएको छ। एक दशकभन्दा लामो समयदेखि गृहयुद्धले गाँजेको सिरियाको क्षतिको आकलन भइसकेको छैन। त्यस्तै यति बेला टर्कीमा चोरीका गतिविधि बढेको छ, जसलाई नियन्त्रण गर्न सरकारले कडाई गरेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।